म गाडीमा मान्छे लिएर आउँछु ल।
दमक झापामा यसरी भयो भने
दमकतिर निम्तो गर्नु, हामी आइहाल्छौँ।
नमस्कार, अहिले चाहिँ हामी सर्दु जलाधार क्षेत्र स्थलमा रहेका छौँ। यो चाहिँ धरानको जिरो पोइन्टदेखि सिधै माथि आएर फुस्रे हुँदै यता ओसो पार्क आउने, ओसो पार्क पनि भन्छ, बीपी स्मृति पार्क पनि भन्छ। त्यहाँदेखि सिधै अलिकति मासतिर 5 मिनट मात्र मासतिर आइसकेपछि सर्दु खोला भन्न सकिन्छ। सर्दु, पकुवा खोला, खर्दु भनेर पनि चिनिन्छ। यहाँ चाहिँ श्रमदान गर्नेको एकदमै घुइँचो लागिरहेको छ, किनभने आम धराने जनताहरूको लागि पानीको लागि एउटा ट्याङ्की निर्माणको काम पनि भइरहेको छ। बिहान वृक्षारोपणको काम पनि हुन्छ। यहाँ चाहिँ वृक्षारोपण गरेर चाहिँ मुहानलाई बचाउने काम अभियान भइरहेको छ। यो चाहिँ हाम्रो धरानको नगर प्रमुख हुनुहुन्छ हर्क साम्पाङ हुनुहुन्छ। उहाँले गर्नुभएको सुरुवाती कदम हो र यसलाई साथ दिनको लागि पूर्वाञ्चलभरिबाट धेरैजना आउनुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू पूर्वाञ्चल मात्र नभएर पश्चिमाञ्चलबाट पनि, काठमाडौँबाट पनि, उता सिक्किम दार्जिलिङबाट पनि धेरैजना यहाँ साथ दिन, हातमा हात मिलाउन आउनुहुन्छ। धेरैजना मेहनती एकदमै आफ्नो इच्छाले आउनुभएको छ। हामी धराने भएर एकदमै गर्वको कुरा हो यो। र आजको यहाँले दृश्य पनि यहाँको देख्न सक्नुहुनेछ र एकदमै राम्रो काम भएको छ। सबैजनालाई धरानमा निमन्त्रणा छ। अनि तपाईँहरूको ठाउँमा पनि केही पर्यो भने हाम्रो मेयर साहबले भनिसक्नु भएको छ, हामी गाडी नै लिएर तपाईँहरूको ठाउँमा केही विकासको काम गर्नु छ भने हामी आउँछौँ, यसरी नै तपाईँहरूको साथलाई सम्झेर आउँछौँ भनेर भन्नुभएको छ। एकदमै खुसीको कुरा हो।
आमा र हाम्रो मेयर साहबको आमाको हातबाट हाम्रो दत्त कुमार मामालाई हस्तान्तरण गर्नु, तालीले स्वागत गरेर धन्यवाद दिन्छु।
राम्रो भन्दाखेरि आफूलाई पनि राम्रै लागिरहेको छ नानी।
आज सहयोग गर्न सक्ने जति त हामी हातले नै हामी गर्न सक्छौँ भन्ने तपाईँको जुन अभियान छ त्यो अभियानमा हामी एकदम खुसी छौँ।
औजार भनेकै मान्छेको मानव संसारको औजार भनेकै दुईटा हात।
फेरि नेपाल जस्तो अब
कहिले बोक्नु भएको थियो ढुङ्गा? पहिला डोकोमा मात्रै बोकिन्थ्यो होला है?
डोकोमा, अनि के पहिला आफ्नो गाउँको स्कुलमा आउँदाखेरि पनि श्रमदान जुटेको थियो।
जुटेको थियो नि होइन?
हजुर, यसरी नै पास
ल, हाम्रो मेयर साहबसँग यसरी काम गर्नु पाउनु हुँदाखेरि कतिको खुसी भइराख्नु भएको छ तपाईँहरू? हजुर हजुर।
याम्फू किराँत समाजको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष छु म पनि।
हजुर हजुर।
हाम्रो टिमहरू सबै आउनु भएको।
आज भनेपछि यो लाइन सबै लाइन चाहिँ
म राजनीतिक पार्टीप्रति आस्था राख्ने भए पनि म चाहिँ यो राजनीतिक पार्टीबाट वाक्क ब्याक्क भएर नै मैले यो स्वतन्त्रप्रति त्यही हर्क साम्पाङ जस्तै नेता अब देशैभरि उठ्नुपर्छ, जाग्नुपर्छ। अब यी भ्रष्ट दलाल राजनीतिक पार्टी का यी भ्रष्टहरूलाई ठाउँ ठाउँबाट अब हामीले लखेट्नुपर्छ।
सबै मेयरसँग यस्ता भिजन आओस् र यसरी नै धरान जस्तै विकास सम्पूर्ण ठाउँ नेपाल अधिराज्यभरि हुन् भने हाम्रो
महसुस गरून् र उहाँहरूले पनि यसरी नै सक्रियताका साथ काम गरोस् भन्ने चाहिँ मेरो भनाइ छ है, मेरो विचार छ।
चाहिँ तपाईँको छोरो?
मेरो छोरा।
खै बाबु यता हेर मेरो। नमस्ते। अनि आज के के गर्नुभयो बाबुले चाहिँ?
मैले वृक्षारोपण गरेँ र ढुङ्गा
बोकेँ। ढुङ्गा बोक्यो कि बोकेन? मम्मीलाई सोध्दै हुनुहुन्छ, बोक्नु हो नि होइन?
होइन, म त यति साह्रो म गर्व चाहिँ म कहिले पनि गर्दिनँ थिएँ कि, तर धरानको भनेपछि हर्क साम्पाङको जनता भनेपछि एकदम खुसी लाग्छ।
खुसी लाग्छ तपाईँलाई होइन?
मलाई बोक्नु भनेको छैन नि त, उहाँको अभियान मलाई राम्रो लाग्यो, त्यसले अभियानले मलाई बोकाएको हो, मेयर साहबले बोलाउनु भयो होइन। तर वास्तवमा समग्रमा केले रोकिएको भन्दा पोलिटिकल भिजन क्लियर नभएर रोकिएको, अरूभन्दा पनि अरूको विरोध गर्नुभन्दा पनि त्यो पोलिटिकल भिजन क्लियर नभइदिएकोले रोकिएको हो, अरूभन्दा पनि भिजन त क्लियर हुनु पऱ्यो नि।
ल म अलिकति भनिदिन्छु ल। आदरणीय महानुभावहरू है, अब यसरी नै हाम्रो विभिन्न देश विदेशबाट सहयोग आउने क्रममा होइन, आज अहिले फेरि एउटा हाम्रो सहयोगी दाताबाट सहयोग आएको छ खाजापानी बापत भनेर रकम। उहाँ चाहिँ आश्र कुमार साङपाङ राई हुनुहुन्छ, हाल युके। उहाँ चाहिँ हाम्रो मेयर साहबको दाजु पनि हुनुहुन्छ होइन। उहाँको तर्फबाट चाहिँ हामीलाई खाजा बापत सहयोग भनेर रु 20,000 प्राप्त भएको छ। यो 20,000 चाहिँ हामीले हाम्रो आश्र कुमार साङपाङ राईज्यूको ममतामयी आमा र हाम्रो मेयर साहबको आमाको हातबाट हाम्रो दत्त कुमार मामालाई हस्तान्तरण गर्नु, तालीले स्वागत गरेर धन्यवाद दिनु होला।
बस्न छोरा के खाने? ओके।
हाम्रो मेयर साहबको आमा हुनुहुन्छ है उहाँ। मम्मी नमस्कार। नमस्कार। ओसो पार्कमा आइपुग्नु भयो आज है। योभन्दा अगाडि आउनु भएको थियो कि थिएन आमा? आउनु भएको थिएन है?
यहाँ त आएको थिएन।
यहाँ आउनु भएको थिएन। अनि आमा आज पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ।
भेट्दैन कि तिनीहरूको त चौकी छ कहाँ त्यहाँनिर, त्यहाँ गर्छ
यहाँ मेयर साहबको कामको यहाँ एकदमै चर्चा छ, सबैलाई थाहा छ। के भन्नुहुन्छ आमा?
ए, राम्रै होला नि त नानी, सबैजनाले राम्रो राम्रो भन्दाखेरि आफूलाई पनि राम्रै लागिरहेको छ नानी।
आज सहयोग दिनको लागि यहाँ आउनुभयो आमा?
पल्लामा होइन, यतै
अँ त नानी।
माथि आउनु भनेको
जस्तो मानव उहाँ हुनुहुन्छ हाम्रो मेयर साहब।
कहाँ अरे? ल
हजुर नमस्कार, म चाहिँ हर्क दिदी।
दिदी हुनुहुन्छ है। अनि अरू बेला नि आउनु भएको थियो कि आउनु भएको थिएन तपाईँ चाहिँ?
हजुर अस्ति एकपल्ट हेर्न चाहिँ आएको हो, अनि आज चाहिँ एक दुईवटा बिरुवा पनि लिएर आएको।
बिरुवा पनि ल्याउनु भएको छ आज चाहिँ। भनेपछि अहिले भर्खरै आउँदै हुनुहुन्छ होइन? के भर्खरै आउँदै हुनुहुन्छ है?
हजुर भर्खरै।
बिरुवा रोपिसक्नु भएको छ?
हजुर रोपिसकेँ म, अलिकति चाहिँ बाँकी छ।
बिहानैदेखि यहाँ चाहिँ दिदीको अहिले त्यसै गरी माथि हुनुहुन्छ, खाना खान पनि जानु भएको छैन अरे होइन?
हजुर जानुभएको छैन।
देख्नुभयो तपाईँले कहाँ के गर्दै हुनुभएको छ?
हजुर भेटेको छैन, भेटेको पनि छैन।
भेट्नु भएको छैन?
अनि फोन गर्दा पनि लागेन,
फोन लागेन।
बुझ्दा चाहिँ यहीँ हुनुहुन्छ अरे भने चाहिँ सुनेको।
यति राम्रो काम उहाँले गरिरहनु भएको छ होइन, प्रशंसा यति धेरै छ, यति धेरै छ होइन, हजुरलाई कस्तो लाग्छ?
खुसी लाग्छ। अब साधारण मान्छेले होइन, आज अहिले यति धेरै माया पाएको छ, यति धेरै उ गरेको छ, देश विदेशबाट हेरिराख्नु भएको छ।
होइन, माया त त्यत्तिकै पाउनु भएन होला नि त, उहाँले के गर्नुभयो होला, गरिरहनु भएको छ होला त्यही कारण।
उसले गरेको कामहरू मन पराइदिनु भयो, उसको विचारहरू मन पराइदिनु भयो, त्यसैले नै उसले अहिलेसम्म यो ठाउँमा आएको छ।
पनि सहयोग गर्छौँ भनेर उहाँहरूले लन्डनदेखि, युकेदेखि, ब्रुनाईदेखि सबै देशमा बाहिर गएका दाजुभाइहरूले अनि उहाँहरूलाई चाहिँ पाइप किनेरै पठाइदिएको छ, अनि पैसा पठाइदिएको छ, अनि श्रमदान भनेर लेखेर पनि हाम्रो दाजुभाइहरूले लेखिराख्नु भएको छ। अनि यो मेरो लागि मात्रै होइन, मेरो र जुन हाम्रो मेयर साहबको लागि मात्रै होइन, यो आम धराने जनतालाई चाहिँ प्रशस्त प्रशस्त म पानी चाहिँ प्रशस्त पुर्याउन सक्छु भन्ने उहाँको चाहिँ जिज्ञासा छ। उहाँको जिज्ञासालाई चाहिँ धन्यवाद दिन्छु म है। म पनि एउटा एकल महिला हुँ, मैले पनि गर्छु नै भनेर अहिलेसम्म म गरिरहेको छु। म मेची महाकालीको पैदल यात्रा पनि हुँ, अनि म साहस।
आज पहिलोचोटि आउँदै हुनुहुन्छ हो? पहिलोचोटि। दमकबाट तपाईँहरू चाहिँ पहिलोचोटि। कस्तो भइरहेछ त यहाँ धरानमा आउँदा त ढुङ्गा बोक्नुपर्छ अहिले।
लागिरहेछ, यहाँ काम गर्नु पर्यो, जोस चलिरहेछ यहाँ।
अब कतै धरान नआउ नआउ जस्तो लागेको छैन नि?
धरान त सधैँ पछि आउँ आउँ लागिरहेछ।
हो हो हो। अनि ढुङ्गा बोकिरहनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लागिरहेछ यहाँ, अझै धेरै ढुङ्गा बोक्न पाए हुन्थ्यो जस्तो लागिरहेछ।
भनेपछि ढुङ्गा आएको छैन होइन? है?
भोट साथ दिनु आइरहेको छौँ हामी।
भनेपछि मोरङदेखि तपाईँहरू आइराख्नु भएको छ होइन?
हजुर, मोरङ पथरीबाट।
तपाईँ पनि यहाँ जानु पऱ्यो त, हाम्रो टोलीहरू हो सबै।
हजुर हुँदैन, अप्ठ्यारो।
आइपुग्नु भयो?
हजुर ए तपाईँले
ढुङ्गा बोकेको रहेछ भने यसो हेरेपछि
हराइएको थियो। हाम्रो उता गइसक्नु भयो नि,
यो ढुङ्गा चाहिँ पानी खुवाउनलाई हो नि त।
ओ
हाम्रो सुन्दर रहेछ।
छ यहाँ माथि छ, अब त्यहाँ जानुपर्ने छ।
तपाईँले अघि खिच्नु भएको हाम्रै हो नि
ए तपाईँको हो?
कि होइन?
होइन, मैले भने सुभाषले खिचिरहेको छ, अर्को साथी छ माथि हुनुहुन्छ, अलि माथितिर।
कहाँ हुनुहुन्छ उहाँ? माथि हुनुहुन्छ?
ए।
हजुर हजुर,
ए ल ल ल, अलिकति अलिकति
ल अलिकति अलिकति यसरी
बाक्लो हुनैपर्छ। झर्छ है, खुट्टामा चाहिँ नझरोस् है, खुट्टामा चाहिँ नझरोस् है, खुट्टामा चाहिँ नझरोस्, दह्रो पक्रेर मात्रै है पास गर्ने ल, खुट्टामा चाहिँ नझरोस् है।
बिस्तारै है, बिस्तारै है, बिस्तारै है।
ल
अलि हामी दर दर छौँ दमकेलीहरू, झापाली दमकेली पनि।
क्रस क्रस बस्ने बेला भएर क्रस क्रस बस्दा नि हुन्छ।
यसरी गएर बस्दा पनि हुन्छ कि यसरी?
आउनुहोस् न यता यता यतै आउनुहोस् न, एकचोटि फर्किदिनुहोस् न।
झापाबाट यता श्रमदानको लागि आउनुभएको थियो
होइन होइन, ठिक छ।
यतै फर्किदिनुहोस् न।
दमकबाट हामी श्रमदानको लागि आज यो के खोला
दमकबाट।
ए दत्त दाई, दत्त दाई,
दत्ता छ यहाँनिर।
अनि धरान कस्तो लाग्यो? सरसफाइ कस्तो रहेछ धरानको?
एकदम राम्रो, सरसफाइ पनि राम्रो, धराने
अलि फोहोर छ, यसो भन्दा भन्नु न, अलिअलि फोहोरै छ, तर काठमाडौँ जतिको फोहोर छैन।
जनता पनि एकदम
पहिलेभन्दा अलिकति केही सफा केही चेन्ज देख्नुभयो
धेरै सफा, धेरै मन मिलेको एकजुट भएको देख्यौँ हामीले, खुसी लाग्यो।
धन्यवाद उसो भए तपाईँलाई पनि।
अस्ति काठमाडौँ थियो हर्क सर काठमाडौँ
तपाईँहरूको पनि यस्तै केही प्रोग्राम भयो भने फोन गर्नु, म गाडीमा मान्छे लिएर आउँछु ल।
हामी गइहाल्छौँ नि।
दमक झापामा यसरी भयो भने हामी पनि
दमकतिर निम्तो गर्नु, हामी आइहाल्छौँ।
मान्छे ओरिन्छ
त्यस्तै देखियो।
तपाईँको यहाँ उता माथि पो गयो त।
होइन, यहाँ आउनुहुन्छ।
आज तपाईँ मेयरसँग
धरानको ढुङ्गा नबोकी कसैको शिर नउठ्ने भयो जस्तो छ नि।
होइन, धरानमा चितै बुझेन अरे हाम्रो अध्यक्षज्यूलाई, यो धरानमा आएर ढुङ्गा नबोकी चितै बुझेन अरे भन्नुभयो।
हजुर हजुर, हामी खुसी छौँ।
होइन, यो त के अरे श्रम पर्यटन हो नि त नेपालको।
अस्तिदेखि भाइलाई यसो मिलाउनु टाइम भनेर।
अहिले यहाँ आएर श्रम अब गर्नै पर्ने खालको स्थिति आयो है।
ठिक छ, हजुर,
अनि यो चाहिँ नि अब
गर्न सक्ने जति त हामी हातले नै हामी गर्न सक्छौँ भन्ने तपाईँको जुन अभियान छ त्यो अभियानमा हामी एकदम खुसी छौँ।
यहाँ ट्याङ्की बनाउँदैछौँ हामी। हो, हातले नै हो। सबभन्दा ठुलो औजार भनेकै मान्छेको, मानव संसारको औजार भनेको दुईटा हात हो क्या हाम्रो।
हात हो। अब फेरि नेपाल जस्तो अब कम विकसित देशको लागि चाहिँ श्रम नै उचित टेक्नोलोजी हो नि त।
त्यही हो नि। हो। ए के जति साथी हो, टोपी लाउने कन्स्ट्रक्सन साथीहरू हो
हजुर यहाँ आउनुहोस् एकचोटि।
के? अब के छ हाम्रो कामहरू? रड ल्याउने हो, रड ल्याउने बेराबेरी गरौँ न, कहिलेदेखि गर्ने हो? ए हो, कहिले आउँछ सामान? ल ल छिटो भनौँ, त्यता कता कता हो, इटाङ पिटाङ गरिहाल्नु भयो।
ल है ल है ल है
ल है ल है ल है,
हाम्रो ढुङ्गे मिल चलेको चलेकै छ,
ढुङ्गा मिल
ल, मिलेको चलेको चलेकै छ।
हाम्रो ढुङ्गे मिल स्टप हुँदै हुँदैन।
आज भनेपछि धरानको बाट चाहिँ ज्यान बनेर जाने भयो हाम्रो दाइको पनि।
त्यही त एउटा दुईवटा मान्छे तल कुट्नु पर्ने पनि छन् है, ज्यान बनाएर लगेर साह्रै यहाँ काम नगर्ने तल नेता छन् कि, तिनीहरूलाई चाहिँ यसरी नै काम लगाउने गरेको सिप सिकेर जानुपर्छ भन्ने लागिरहेछ हामीलाई।
अँ अँ
अनि
भने
यो भुइँको नटिप्नु, भुइँको टिप्दा
मिलेन भने चाहिँ तिनीहरूलाई यो ज्यानले थिच्नु पर्ने भएको छ।
ल ठिक छ।
चेन बिग्रिन्छ कि, भुइँको नटिप्नु है हातमा होइन, यो होइन, I mean यहाँनिर पनि एकजना चाहिन्छ, यहाँ एकजना बस्नु सर, त्यो के अरे
भुइँको टिप्यो भने
त्यसैले
पातलो पातलो भएपछि बल धेरै लाग्छ क्या।
बल त मेयर सबसँग काम गर्दा त्यत्तिकै आउँदो रहेछ नि त यहाँ।
यो एउटा हौसलाले
हौसला भनेको नै सबभन्दा ठुलो शक्ति हो नि त। ठुलो आयो।
ए अलि ठुलो आयो है, अब
अलि ठुलो आयो है, ठुलो आयो,
ठुलो माछा।
मसल फुलाएर
अब 2-3 खेप चाहिँ सानो पठाउनु है यसको। अब ब्यालेन्समा
आउँदै सानै आयो, सानै आयो। ल
ल के गर्दैछ, ठुलो नपठाउनु नि भनेको।
कहिले कहिले।
तल पठाउनेलाई क्यामेरा पर्सनले तल गएर भन्नु त।
म जाँदैछु है त। साह्रै ठुलो पनि नपठाउनु अरे, साह्रै ठुलो पनि नपठाउनु अरे। कहाँबाट टिपेको रहेछ त्यो? लाइन लामै छ।
बोक्नु गाह्रो भयो नि।
कस्तो भइरहेछ त आज?
एकदमै रमाइलो लागिरहेछ।
कहिले बोक्नु भएको थियो ढुङ्गा?
धेरै पहिला होइन, डोकोमा, अनि के अरे पहिला आफ्नो गाउँको स्कुलमा आउँदाखेरि पनि श्रमदान जुटेको थियो।
पहिला डोकोमा मात्रै बोकिन्थ्यो होला है, जुटेको थियो नि होइन?
हजुर, यसरी नै पास गरेर गएको।
ल हाम्रो मेयर साहबसँग यसरी काम गर्नु पाउनु हुँदाखेरि कतिको खुसी भइराख्नु भएको छ तपाईँहरू?
मलाई त एकदमै खुसी लागिरहेछ, किनभने अब स्पेसल्ली यो अहिले चाहिँ जति पनि मेयर हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ सबै क्षेत्रको कामहरू गर्नुपर्छ, हेर्नुपर्छ।
खुसी छ नि होइन?
तथापि यो प्रकृतिसँग जोड्ने, ढुङ्गा माटोसँग खेल्ने जुन खालको उहाँको यो अभ्यास त गर्नु भएको छ नि, हो यो उहाँको अभियानमा चाहिँ एकदमै खुसी लागिरहेछ।
यो अभियान चाहिँ हजुर
कमसेकम एक दिन भए पनि होइन, हप्ताको एक दिन यसरी अब ढुङ्गा बोकेर, गिटी कुटेर, ढुङ्गा माटोसँग हातेमालो गर्नु अर्कै आनन्द, खुसी लागिरहेछ।
प्रकृतिसँग रमाउँदाखेरि होइन, हस्, कस्तो भइरहेछ? तपाईँ धनकुटाबाट आउनु भएको छ, हिलेबाट होइन?
धेरै
हाम्रो धरानको मेयर हर्क साम्पाङले त धरानमा आउने बित्तिकै ढुङ्गा बोकाउनुहुन्छ।
उहाँप्रति मेरो चाहिँ एकदमै हृदयदेखि नै उहाँलाई चाहिँ एकदमै राम्रो ठान्छु म, किनकि हाम्रो एउटा नेपालकै एउटा पहिचान
उहाँलाई होइन, हुन्छ हुन्छ, क्रस गर्दा नि हुन्छ हुन्छ।
बोकेको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर
त्यस कारणले मलाई पनि एकदमै आउनु मन लाग्यो। म पनि आज हाम्रो टिमैसहित हामी याम्फू किराँत समाजको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष छु म पनि होइन।
हजुर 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 हजुर।
अनि हाम्रो टिमहरू सबै आउनु भएको छ, धेरै राम्रो रमाइलो लागिरहेछ मलाई चाहिँ।
आज भनेपछि यो लाइन सबै लाइन चाहिँ हाम्रो याम्फू किराँत समाजको।
सर्वप्रथम त यहाँ हाम्रो मेयर साहबलाई म धेरै धेरै बधाई, यहाँको कार्यकालको शुभकामना म हृदयदेखि दिन चाहन्छु। र यहाँको नेपालको चाहिँ उहाँ चाहिँ हिरो, एकदमै हिरो बन्नुहुन्छ भन्ने महसुस गरेको छु मैले, र गर्नुहुन्छ भन्दै आभार व्यक्त गर्दछु।
हस्, thank you. ल,
धन्यवाद।
लक्ष्मीप्रसाद सिगदेल, झापा गौराद।
लक्ष्मी प्रसाद सिग्देल।
हजुर, म यो स्वतन्त्रको अभियानमा यो गत स्थानीय निर्वाचनदेखि नै म होमिएको छु। म राजनीतिक पार्टीप्रति आस्था राख्ने भए पनि म चाहिँ यो राजनीतिक पार्टीबाट वाक्य ब्याक्क भएर नै मैले यो स्वतन्त्रप्रति आस्था राखेर हाम्रो गौरादहको 3 नम्बर वार्डमा पनि स्वतन्त्र उम्मेदवार दिलीप भण्डारीलाई समर्थन गरेर उहाँलाई जिताउँदै म त्यहाँबाट काठमाडौँसम्म पनि बालेन शाहलाई समर्थनमा उहाँलाई चाहिँ नि समर्थन गर्दै उहाँलाई पनि शुभकामना दिन काठमाडौँ पनि गएको थिएँ। म यहाँ धरान पनि हर्क साम्पाङलाई शुभकामना दिनको लागि धेरै अगाडिदेखि नै आउने मन थियो र आज मलाई सौभाग्य मिल्यो। म आज अति नै खुसी छु। धन्यवाद।
अब के भन्न चाहनुहुन्छ हाम्रो हर्क साम्पाङ?
हर्कजीलाई मैले धेरै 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 नै माया गरेको छु। देशले माया गरेको छ, धरानले माया गरेको छ। उहाँका हरेक कुराहरू विरोधीकाहरू लागि तितो हुनसक्छ, तर हाम्रा लागि समस्त न्यायप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमीहरूका लागि उहाँका कुराहरू अत्यन्त राम्रा छन्। उहाँका योजना, उहाँका कार्यक्रमहरू अत्यन्त राम्रा छन्। उहाँलाई हामी हृदयदेखि नै शुभकामना र ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ।
भनेपछि अब यस्तो नेताहरू चाहिँ ठाउँ ठाउँमा हुनु पर्यो नेपाल बनिनका लागि।
हो, यस्तै हर्क साम्पाङ जस्तै नेता अब देशैभरि उठ्नुपर्छ, जाग्नुपर्छ। अब यी भ्रष्ट दलाल राजनीतिक पार्टी का यी भ्रष्टहरूलाई ठाउँ ठाउँबाट अब हामीले लखेट्नुपर्छ र यस्तै हर्क साम्पाङ जस्तै देशैभरि हामीले जन्माउन सक्नुपर्छ। यो नै हामी युवाहरूको एउटा उद्घोष पनि हो र हामी सम्पूर्ण युवाहरूलाई अब आउने यो संसदीय निर्वाचनमा पनि यस्तै हर्क साम्पाङ जस्तै नेता हामीले जन्माउन सक्नुपर्छ र मात्रै हाम्रो देशको भलो हुन्छ, हाम्रो देशको रक्षा हुन्छ भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ नि उर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ। बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्नु पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेका छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनुभयो होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
लिएर आयो कागती खाने।
एउटा रमाइलो होइन।
हो, आज पनि हामीले हजारौँ झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ। यो कागतीको बिरुवा, के को बिरुवा थुप्रै यता मासतिर। अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ। बिरुवा रोपन आज त्यता भइरहेको छ र यो क्षेत्रमा चाहिँ मैले लिड गरिरहेको छु, तलबाट पनि आइरहेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ। र त्यसो हो, मैले यति भन्न भ्याएँ। अहिले अलिक काम गरौँ अनि भरे फेरि बोल्नु ल। बिरुवा छ हाम्रो, बिरुवा चाहिँ हेरौँ ल। हामीले
ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट ल। होस्।
नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
मेयर साहब रिपोर्टको विद्यार्थी बोलाउनु भएको थियो,
दिनमा आउनुहुन्छ उहाँहरू।
आउँदै गर्दाखेरि साथीहरूले अब थाहा पाउनु भएर किन नबनेको भनेर थुप्रै रिसाउनु भएको छ। अर्कोचोटि फेरि अब गाडीमै बसमै हालेर ल्याउने, अब त्यो हो ढुङ्गा बोक्ने गरी बसमै बोकेर अब पनि आउने हाम्रो सरसल्लाह भइरहेछ।
अर्कोचोटि फेरि ढुङ्गै बोक्नुपर्छ, बोक्नु परिहाल्छ त्यो त होइन। यो त श्रम पर्यटन हो नि त, श्रम पर्यटन हो क्या, पर्यटन पनि हो, श्रम गर्दै होइन, पर्यटन
हो यसलाई हो संस्कृति हुँदै श्रम पर्यटनको रूपमा पनि विकास गरेर धरानलाई चिनिनेछ भन्ने
अब चाहिँ यहाँ डुल्न आउने मान्छेले चाहिँ धरानमा चाहिँ नयाँ अनुभव पनि भयो,
ढुङ्गा बोक्नै भयो
हो।
नयाँ अनुभव हुने
होइन, काम पनि गर्नुपर्छ नि होइन र, होइन।
फेरि अरू साथीहरूलाई फेरि एउटा कुरा के भने हामी झापामा बस्ने, तराईमा बस्ने, विराटनगरमा बस्ने, जनकपुरमा बस्नेलाई चाहिँ अहिले अत्यन्त गर्मी छ त्यो ठाउँ, तर यहाँ चाहिँ त्यस्तो गर्मी पनि छैन रहेछ, यहाँ आएर श्रम गर्न सकिने रहेछ होइन, यो पनि भन्न चाहन्छु।
अनि लागिहाल्छ। ल त्यहाँ तपाईँहरूको टिम, त्यो तपाईँहरूको टिम रेडी हुनुहोस् न ल, टिम रेडी।
तपाईँको के छ भन्नुपर्ने छ?
होइन त झापाको टिम, खै यति हो
तपाईँको केही छ? तपाईँको भन्नुपर्ने?
हजुर, अनि त भन्न जतिको भनिदिइहालेँ होइन, तर हामी भन्छौँ उहाँ जस्तै नेपालका जति मेयर साहब हुनुहुन्छ नि, जसरी हर्क साम्पाङले आफ्नो धरानलाई बनाउन चाहनुहुन्छ, जुन भिजन लिएर उहाँ हिँड्नु भएको छ, सबै मेयरसँग यस्ता भिजन आओस् र यसरी नै धरान जस्तै विकास सम्पूर्ण ठाउँ नेपाल अधिराज्यभरि हुन् भन्ने हाम्रो अपेक्षा छ कि कामना गर्दछ।
होइन, त्यहाँ रेडी हुनु न त, त्यहाँ यहाँ फाल्टै रेडी भइराख्नु, म फ्यात्तै के अरे फुत्तै आउँछु, खिचिहालौँ है। हस्।
हजुर सर।
सबै मेरो चाहिँ भनाइ के भन्दा सबै मेयरले सबै नेताजीहरूले यो उदाहरणलाई चाहिँ फलो गरून् होइन, मनोनयन गरून्, महसुस गरून् र उहाँहरूले पनि यसरी नै सक्रियताका साथ काम गरोस् भन्ने चाहिँ मेरो भनाइ छ है, मेरो विचार छ। कुर्सीमा बसेर मात्रै हुँदैन, कामै गर्नुपर्छ भन्ने चाहिँ। हजुर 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 एकदम हजुर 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 कार्यक्षेत्रमा जानु पर्यो। हजुर हजुर हजुर। र धरानवासी पनि भाग्यमानी हुनुहुन्छ र मेयर साहब पनि भाग्यमानी हुनुहुन्छ। उहाँहरूको कोअपरेसन देखेर हामीलाई चाहिँ यति खुसी लाग्छ।
श्रमदान गर्न आउनुभएको कि अरू बेला पनि आउनुहुन्थ्यो?
सर होइन, हामी अस्तिको शनिबार आउने भनेको बच्चा बिमारी एकदम साह्रो भइदिएछ होइन, अनि त्यो भएर आउनु पाइनँ।
हजुर,
अनि यो शनिबार अब आइराख्ने हो।
यसपालि चाहिँ उहाँ चाहिँ तपाईँको छोरो।
हजुर, योपालि हाम्रो फर्स्ट टाइम। मेरो छोरा सानो
खै बाबु यता हेर मेरो।
नमस्ते।
नमस्ते। अनि आज के के गर्नुभयो बाबुले चाहिँ?
मैले वृक्षारोपण गरेँ र ढुङ्गा
बोके।
ढुङ्गा बोक्यो कि बोकेन? मम्मीलाई सोध्दै हुनुहुन्छ, बोक्नु हो नि होइन?
बोकेँ।
अनि मम्मीले चाहिँ कस्तो भइरहेछ तपाईँले चाहिँ यो ठाउँमा आउँदाखेरि होइन?
हजुर
अरू बेला तपाईँले त जति पनि टिकटकमा त धेरै हेर्नु भएको छ होइन दर्शकहरूले, आज खुद यसरी आउँदाखेरि तपाईँसँग यसो भलाकुसारी गर्दाखेरि कस्तो हुँदो रहेछ?
हजुर सर, मलाई त एकदम रमाइलो लागिरहेछ है।
हजुर
हाम्रो हर्क सरले चाहिँ कहाँ कहाँको मान्छेलाई पनि यसरी एक ठाउँमा ल्याएर चाहिँ हामीलाई चाहिँ एक बनाइराख्नु भएको छ होइन।
हजुर
अनि उहाँको यो जुन खालको अभियान छ, हामीले पनि साथ दिनु पाउँदाखेरि एकदम खुसी लागेको छ।
हजुर हजुर।
हामीले पनि अगाडि बढ्दाखेरि हर्क सरले चाहिँ देखाउनु भएको बाटोहरू चाहिँ हामीले पनि पहिलाउन सकौँ होइन, एकदम खुसी लागेको छ सर हामीलाई।
अह अह, खुसी लागेको छ। के भन्न चाहनुहुन्छ, यति धेरै श्रमदान गर्नु आउनु भएको छ होइन, अब धरानबाट मात्रै नभएर बाहिरबाट पनि आइराख्नु भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुरहरू पनि एकचोटि आउनुहोस् होइन।
अह
एकदम हाम्रो हर्क सरले चाहिँ जुन खालको अभियानहरू चलाइराख्नु भएको छ, साथ सपोर्ट दिनुहोस् होइन।
हजुर
भोलि गएर हामीदेखि लिएर हाम्रो आगामी पुस्ताहरूले पनि यही कुराहरू सिकुन् होइन।
हजुर हजुर हजुर,
एउटा राम्रो हामीले चाहिँ गुरु पाएका छौँ होइन। सर म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर सर, हजुर।
अब जाँदा जाँदै हाम्रो हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीलाई चाहिँ सर हाम्रो त गर्व हो कि सर, धरानको हर्क साम्पाङ भनेपछि हाम्रो शिर एकदमै शान है। अहिले त धरानको भनेर भन्दाखेरि पनि क्या प्राउड फिल हुन्छ क्या सर। हामी त आमामा हर्क सरको चाहिँ हामी चाहिँ जनता हो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ सर, त्यही भएर हाम्रो सान हो उहाँ चाहिँ।
हजुर, जस धरान भन्ने बित्तिकै अहो हर्क साम्पाङ भन्छ नि होइन, त्यतिखेर तपाईँको मन चाहिँ कस्तो हुन्छ?
हजुर हजुर सर। सर एकदमै मेरो त भनिहालेँ त होइन, म त यति साह्रो म गर्व चाहिँ म कहिले पनि गर्दिनँ थिएँ कि, तर धरानको भनेपछि हर्क साम्पाङको जनता भनेपछि एकदम खुसी लाग्छ क्या सर।
खुसी लाग्छ तपाईँलाई होइन?
हजुर हजुर।
तपाईँको सानो जोगो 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 भित्र छ त, अनि तपाईँको जोगो त भित्रको भित्रै छ त, बाहिर निस्किँदैन जोगो?
जोगो सर यहाँनिर, सर यहाँनिर अहिले
होइन, थोरै मात्रै।
यो नयाँ भएको छ होइन कि, नयाँ नयाँ साथीहरू हुनुहुन्छ अनि डराउनुहुन्छ भनेर चाहिँ उसलाई अब एकछिनमा छोडिदिन्छु नि, यहाँ काम गरिन्जेल चाहिँ डिस्टर्ब गर्छ र।
ए अनि गर्मी लाग्दैन जोगोलाई? ओ एहे
निकाल्नुहोस् न, निकाल्नुहोस् यसरी हेरौँ।
जोगो होइन, फेरि यहाँ धेरै भयो भने भाग्छ होला नि।
होइन यहाँ भाग्दैन कि सर, तर यहाँ अब एग्रेसिभ हुन्छ कि।
यस यस,
हजुर म अलिकति
होइन के गर्ने? यो जोगु हो।
कहिले ल्याउनु हो यो?
हजुर एकछिनै म निकालिदिन्छु ल, नभए त यसले त काम गर्नु दिँदैन नि त।
यहाँ आउनु न हौ, तल गेटी कुट्नेमै छु म।
घरमा राख्नुहुन्छ
यसलाई लक लगाएको क्या मैले,
ए उसले चेन खोलिहाल्छ होला नि त।
चेन खोलिहाल्छ अनि काम गर्नु दिँदैन क्या उसले।
के गरौँ त्यो?
ए
कति भयो ल्याउनु भएको यो?
8-9 महिना भयो।
जोगो अघिदेखि यो म त यहाँ त तपाईँको खानेकुरो पो भनेको त।
कता गयो जोगु?
तपाईँले त्यो उयो गर्नुभयो धेरै सास बन्द हुन्छ नि।
लुको त ऊ त
त्यही त,
कस्तो सास बन्द त्यस्तो
हुँदैन हुँदैन, ऊ त यो यसरी बस्छ नि उसलाई।
उसको त यही भित्र होला।
राम्रो पो रहेछ हौ।
उसको बस्ने ठाउँ यहीँ हो क्या।
जोगु निकाल्नु निकाल्नु।
होइन जोगो श्रमदान गर्न हो पनि।
होला जुस पिलाइदिनु एउटा एउटा जुस पिलाइदिनु मागेर।
रिसाउँछ नि ऊ त, यहाँ मलाई त छुनु हुँदैन कि अरूले।
ए तपाईँले छुने बित्तिकै
उसले टोक्छ कि, अनि त्यही भएर चाहिँ क्या यहाँ धेरैजना छौँ। अब जोगुको मम्मी भन्नुहुन्छ के भन्नुहुन्छ नि, उसले त
सफा त सफा राख्नुभएको रहेछ है।
उसले चाहिँ छुनै दिँदैन तपाईँलाई।
छुनु दिँदैन, उसले जान्दैन नि बिचरा।
ओहो होइन, ठिकै हो, ठिकै हो, त्यो त हामीले बुझ्नु पऱ्यो त्यो चाहिँ।
औँला चुसेको हो,
हजुर उसको मामुलाई चाहिँ कुट्दैछ जस्तो लाग्दो रहेछ कि, अब कसैले धाप
एउटा जुस पिलाइदिनु न, खान्छ होला हौ।
ए अँ अँ अँ
मारिदियो भने पनि उसले चाहिँ अरूले कसैले यहाँ छुनै हुँदैन।
ए उसले आक्रमण गरिहाल्छ।
अनि त्यही भएर के
आमै मान्छेले चमडा चुसेको नानीले जस्तो
यो तपाईँले छोड्नु भएको छ कि छैन यो जोगुलाई? अहिले घरमा
सर म एक्लै पनि छोडिदिन्छु नि, छोडिदिन्छु, तर आज भोलि चाहिँ अलिक ठुलो पनि भयो कि, अनि कुकुरसँग धेरै लापा खेल्छु अनि कुकुर
छोड्नुहुन्छ? अँ ए
अनि त्यही भएर चाहिँ अहिले चाहिँ जहाँ जाँदा नि लिएर जान्छु नि,
अब कुकुरसँग त नमिल्ने नै हो नि त नि।
कुकुरसँग त मिल्दैन नि त।
कुकुरसँग लापा खेल्छु।
धेरै सानो ल्याउनु भएको थियो।
एहे
सानो नि सानो, यत्रो यत्रो।
कति महिना भयो? यसले खाने खान्छ भातै?
हजुर हामीले जस्तो खायौँ त्यस्तै खान्छ।
त्यस्तै खाने हो।
हजुर माछा मासु चाहिँ खाँदैन।
पालिहाल्नु त्यस्तोले पनि सानोतिनो काम पो गर्दैछ गुनाउँदा त। युट्युबतिर पुरा देखाउँछ अनि।
जोगुको
आमै औँला चुसेको कति मजाले त। औँला पो त नानीले जस्तो।
यहाँ बसिस ल, यहाँ बस, यहाँ यहाँ छिर।
छिर्छ होला आफै,
अनि सास बन्द थिएन अहिलेसम्म?
होइन उसको यो बानी नै हो क्या यस्तो, अब
बानी नै हो।
ओहो अँ
यसरी लगु अनि यसरी गरेर बानी नै हो।
ओ ओ ओ ए जोगु
ए निस्केर त जाँदैन?
जाँदैन जाँदैन।
जोगु पनि आज श्रमदान गर्न आएको छ है यहाँ।
आँखा त लु साह्रै राम्रो मान्छे यस्तै सेम हुँदैछ। मैले नजिकमा हेरेको थिइनँ, अबै हेरेको ल।
आहा,
कसरी
मङ्कीको बच्चो ल्याएको छ क्या।
यो त हामीले मर्नु आँटेको भेटाएर चाहिँ मैले चाहिँ अलिक ठुलो बनाएर चाहिँ
जङ्गलमै
कहाँबाट ल्याउनु भएको साँच्चै यो तपाईँहरूले?
मेरो नानीको बाबाको अफिसमा चाहिँ भेटाएको हो क्या सर। अनि मैले चाहिँ उसलाई चाहिँ रेस्क्यु गरेको नि, अलिकति ठुलो
हजुर अँ
ए बाहिर आयो।
बनाएर चाहिँ जङ्गल छोडिदिन्छु भनेको, तर ऊ जानै मान्दैन अब त।
हजुर।
आमा यत्रो त बनाउनु भएछ, राख्नु हौ औँला चुसेको ल्याएर।
ए यो यतापट्टि अलिकति यो पिल्सेको जस्तो कि पहिले नै त्यस्तै हो कि यो जन्मजात?
होइन यो मैले काटिदिएको,
काटिदिनु भएको नि।
ए स्टाइल चाहिँ बनाउनु भएको? ए ए ए स्टाइल चाहिँ रहेछ, हवस् ल।
ल धर्मै हुन्छ ल, अब त गुण ज्ञानी भयो।
ओहो,
अँ जाँदैन उसले पनि खेलाउँछ खेलाउँछ कि उसको ढाडमा बोकेर हिँडाउँछ ओर्छ है।
हात पनि कति राम्रो मान्छेको जस्तै लो लो सेम मान्छे लो।
तर बेलुका भइसकेपछि घरमै आइहाल्छ होला।
हजुर हजुर बेलुका भएपछि ऊ पनि जङ्गलतिर जान्छ, ऊ पनि घरमा आउँछ।
आहा जोगु
आहा हावा आयो।
कहाँ हो तपाईँको घर चाहिँ? यता
ल,
पोस्याएर राख्नु राम्रो चाकर गर्नुभएको रहेछ
उहाँ आमालाई चाहिँ, जोगुको आमालाई चाहिँ छुनु भएन है अब अहिले, सेक्युरिटी गार्ड।
हो नि सबैजना एकचोटि काम गर्नु जानुपर्छ होला।
होइन, खाजा खाने बेला भएको छ कि अहिले, खाजा खाने बेला भएकोमा चाहिँ यहाँ
ए हो खाजा खाने बेला हो। हजुर
भाइ एउटा लिइदिनु न जोगुको भिडियो उताबाट क्या, यहाँबाट पछाडि पऱ्यो कि। होइन हातको त लो कस्तो हट्टमट्ट हो, चाकर गर्नुभएको छ
हात पो चुस्दो रहेछ नि जोगुले त, नानीले
अनि
बच्चाले जस्तो।
जस्तै।
उसलाई अनि बच्चाभन्दा कम गरेर राखेको छैन अनि
हामीले पनि पहिला यसैसँग चुसेको औँला
टोक्छ होला है, छुनु भएन, छुनु हुँदैन होला है फेरि।
उसलाई।
जस्तै पो याद
अँ
अब अहिले चाहिँ यहाँ धेरै मान्छे भएर
जोगुको मामुसँग
जोगु अहिले यहाँ रुख रोप्दा रोप्दै एकजनालाई कोतारिदिएर उसले के।
कोतारी दिइहाल्यो
हजुर
नयाँलाई चाहिँ देख्न मान्दैन के र हौ।
मान्छेको जस्तै उहाँले। यहाँ त्यो काटिदिनु भएको अरे उहाँले नै।
भयो, ल यहाँ बसी गर।
ल ल बसौँ बसौँ बसौँ, भयो।
दाइ मलाई पनि खिचिदिनुहोस् न।
ल खुसी लाग्यो, तपाईँ पनि आउनु भएको रहेछ।
ए ल हस् सर, हामीलाई नै खुसी लाग्यो।
आज मैले अरू बेला मात्रै हेरिरहेको थिएँ, आज श्रमदानमा देख्न पाइयो, खुसी लाग्यो।
हजुर, अब त आइरहेको छु नि सर, अब आइरहेको छौँ नि।
आइराख्नुहुन्छ अब होइन, विकास गर्नको लागि अरूबाट होइन आफैबाट पनि सुरुवात गर्नुपर्छ भन्नुभएको छ नि त हाम्रो मेयर साहबले होइन।
हजुर, अब हो नि सर, एकदम झन् हाम्रो ठाउँमा, हाम्रो गाउँमा होइन। अनि
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म हेटौँडाबाट, हेटौँडा।
हजुर, हेटौँडाबाट।
हजुर,
यहाँ हाम्रो मेयर साहबले सघाउनै तपाईँ हेटौँडाबाट आउनुभएको?
हो, म धरानको अभियानमा
हजुर
सहयोग गर्नुपर्छ मनमा लागेको थियो। मेरो परिवार भेटघाट पनि थियो, अनि सोद्धाखेरि नजिकै छ भन्ने थाहा भयो, त्यही भएर अलिकति भए पनि श्रमदान गरौँ भनेर।
हजुर हजुर।
किन
हाम्रो धरानमा आउने बित्तिकै त मेयर साहबले तपाईँलाई ढुङ्गा गिटी बालुवा बोकाउनु हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, मेयर साहबले होइन, मेयर साहबले ढुङ्गा बोकाएन, यो अभियानले बोकाएको, मेयर साहबले बोकाउनु भयो होइन, मलाई बोक्नु भनेको छैन नि त।
हजुर हजुर। छैन।
उहाँको अभियान मलाई राम्रो लाग्यो, त्यसले अभियानले मलाई बोकाएको हो, मेयर साहबले बोलाउनु भयो होइन, होइन होइन, अभियानले एकदम एकदम मैले थोरै भए पनि मेरो कन्ट्रिब्युसन धरानको लागि दिन पाएकोमा, जे होस् यो अभियानमा सहभागी हुन पाएकोमा मलाई खुसी लागेको छ र उहाँलाई पनि धन्यवाद छ, किनकि यो अभियान जुटाउनु भएकोमा मेयर साहबलाई पनि।
हजुर हजुर। मेयर साहबले होइन, यो देशको विकासको लागि। हजुर हजुर। उहाँले गर्दा आज तपाईँले यो कार्य गर्दै हुनुहुन्छ।
यस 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 हजुर, हो हो। नेपालमा त यस्ता थुप्रै मेयरहरू थियो होला नि, यो काम किन गरेनन्? हामी उहाँदेखि आएर पारिवारिक भेटघाटको कुरोलाई आज किन यहाँ जोड्दैछौँ त होइन? यो अभियानले गर्दाखेरि हो। त्यस कारणले मलाई धेरै खुसी लागेको छ, अत्यन्त खुसी।
के भन्न चाहनुहुन्छ त अब यो जति पनि दर्शक?
होइन, यो अभियानले निरन्तरता पाओस् र यस्ता कामहरूमा खास गरिकन समाजका हरेक तबकाका मान्छेले साथ दिइरहन् र उहाँको अभियान सफल होस् र फेरि यो ठाउँमा आउँदाखेरि कुनै नयाँ कुरो भएको हामीले हेर्न पाइयो र फेरि श्रमदान गर्न पाइयोस् होइन।
अनि अहिले त अब हाम्रो मेयर साहबलाई होइन अरे पूजा पानीहरू पनि यसो अलिक धेरै बोक्यो भनेर के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, यस्तो हो, अब काम गर्ने मान्छे आँप फलेपछि आँपको बगैँचामा मान्छेले ढुङ्गा हान्छ है, ढुङ्गा हान्छ, ढुङ्गा हान्दा आँप झऱ्यो भने चिन्ता गर्नु, आँप फलाइराख्नुपर्छ, केही हुन्न, यो सामान्य कुरा हो, राजनीतिक हुन्छ, यसलाई ठुलो कुरा लिनुहुन्न। आँप फलेको ठाउँमा ढुङ्गा हान्छन्, यो त सत्य कुरा हो नि, आँप नफलेको ठाउँमा कसले हाल्छ? त्यस कारण बा हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भइहाल्छ कि फेरि भइहाल्छ कि भन्ने मान्छेलाई चिन्ता लागेर त्यो विपक्षीहरूले ढुङ्गा हान्ने कोसिस गरे, ढुङ्गा छर्केर हिँड्नुपर्छ, केही हुँदैन, यो राम्रो छ, केही हुँदैन, सत्य।
अनि अब आज तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, अब के छ, कति दिन बसेर तपाईँ?
हजुर, होइन, म त एकदम सानो पारिवारिक मेरो एउटा डेथ भएको थियो, त्यसैमा आएको थिएँ म, र यहाँ म सोद्धाखेरि थाहा पाएर थोरै भए पनि गरौँ भनेर, मेरो खास लामो समय छैन, म टिचर हुँ, कुनै बेला विद्यार्थी मिलाएर लिएर आउने मेरो सोच छ र तपाईँहरूसित मेरो फेरि पुनः भेट हुने मैले अभिलाषा राखेको छु।
हजुर हजुर।
यो चाहिँ मेरो अत्यन्त छोटो सानो श्रमदान धरानको लागि।
अनि अब धराने जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
धरानी जनताहरूले हर्क साम्पाङ जस्तो एउटा समाजसेवी र समाजको लागि गरौँ भन्ने मेयर पाउनु भएको छ, उहाँको साथ सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो खानेपानीको समस्या त सामान्य हुन्छ, अरू कुराहरू पनि तपाईँहरूको लागि सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो भनाइ त्यो।
यस्तै मेयर तपाईँको ठाउँमा भइदिएको भए तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो ठाउँमा यस्तो मेयर भइदिएको भए त हामी धेरै कुरा गर्न सक्थ्यौँ होला, तर हाम्रो ठाउँमा त्यस्तो मेयरहरू अहिले जन्मिया छैनन्, सायद कतै होलान्, जन्मिने कोसिसमा होलान्, अब हेरौँ।
हजुर। तपाईँको विचारमा देशको विकास चाहिँ केले रोक्यो?
देशको विकास रोक्नुभन्दा सबभन्दा पहिला यो विकास भन्ने कुरा चाहिँ भिजनले रोक्छ, एउटा वास्तविकता। पोलिटिकल पार्टीहरू चाहिँ एक खालको भिजन होला, आफ्ना राजनीतिक कार्यकर्ताहरूको सेटल डाउन गराउनलाई, राजनीतिक कार्यकर्तालाई मिलाउने ठाउँमा, तर वास्तवमा समग्रमा केले रोकिएको भन्दा पोलिटिकल भिजन क्लियर नभएर रोकिएको, अरूभन्दा पनि, अरूको विरोध गर्नुभन्दा पनि त्यो पोलिटिकल भिजन क्लियर नभइदिएकोले रोकिएको हो, अरूभन्दा पनि। भिजन त क्लियर हुनु पऱ्यो नि, क्लियर हुनु पऱ्यो।
भिजन पहिले क्लियर हुनु।
उहाँको भिजन क्लियर थियो र यो खन्दैछौँ त होइन, यो भिजन नभए कहाँबाट खनिन्थ्यो होला र? उहाँको क्लियर छ, उहाँलाई यसबाट लाभ लिनु पनि छैन, भइदियो हुन्थ्यो भन्ने लागेर नि यो आएको हो। भिजन क्लियर भएपछि हुने कुरा हो होइन।
राजनीतिक पार्टीहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
राजनीतिक पार्टीहरूका जति कार्यकर्ता छन् यसै गरी श्रमदानमा आएर काम गर्नु पर्यो। अनि यो कहाँ पुग्छ कहाँ पुग्छ, केही गर्नै पर्दैन,
कि जनताको अब जनतालाई यदि साथ दिन चाहनुहुन्छ भने यसरी काम गर्नु
यसरी काम गर्नु पर्यो। त्यो गफ दिएर काम हुँदैन, काम गर्नु पर्यो कि काम गरेपछि नै हुने हो। गफ दिएर सुतेर कागजमा काम हुन्छ कहीँ, दुनियाँ हुँदैन नि त, काम गर्नु पर्यो।
राजनीतिक दलहरूप्रति वितृष्ण धारणा हो तपाईँको?
होइन, राजनीतिप्रति राजनीति देशलाई चाहिन्छ नचाहिने होइन, तर उहाँहरूले बाटो बिराएर अर्कोतिर जाँदै हुन्छ कि, बाटो बिराएर अर्कोतिर जान्छ। राजनीति नचाहिने भन्ने राजनीति चाहिन्छ, नचाहिने होइन, तर बाटो बिराउनु भएको छ नि त, त्यो बिराएको बाटो सही ठाउँमा आउनुपर्छ।
भन्ने चाहिँ तपाईँको धारणा।
हस् हस्, मेरो धारणा। हस् हस्, म हेटौँडा।